नमस्कार सबैमा। आज हामी लोक सेवा आयोगको शाखा अधिकृतको फर्स्ट पेपर अथवा एप्टिट्युड टेस्ट अन्तर्गतको पार्ट बीमा चाहिँ हामीले यो एप्टिट्युड टेस्ट अथवा त्यसलाई भनौँ न आइक्यू भनेर जान्दछौँ। हो, त्यसको क्वेसन चाहिँ स्याम्पल क्वेसनहरू प्र्याक्टिस गर्न लिएर आएको छौँ। अब हेरौँ, अब पहिलो प्रश्नमा के छ त भन्दाखेरि यदि 1 बराबर 6 छ, 2 बराबर 5 छ, 3 बराबर 6 छ र 4 बराबर 9 छ भने 6 बराबर चाहिँ के हुन्छ भनेर प्रश्न सोधेको छ। अब हामी यहाँ जेनरल एडिटिभ टेक्निक लगाउँ, 1 2 3 4। अब यो एक किसिमले यहाँ बढिरहेको छ। अब त्यस पछाडि दोस्रो यसको बराबर चाहिँ 6 5, त्यस पछाडि फेरि 6 अनि 9 छ। अब यसमा हेरौँ, यसमा कहिलेकाहीँ के हुनसक्छ, ल पहिलो नम्बर भनेको त्यसै हुनसक्छ। त्यस पछाडि यी दुईवटा नम्बर जोडेर अथवा घटाएर दोस्रो भन्छ, त्यसरी हेर्ने भने 6 माइनस 1 गर्दा 5 दोस्रो पद आइरहेको छ। तेस्रोमा हेरौँ, त्यही हिसाबले गर्ने हो भने त 5मा 2 घटाउँदा यहाँ 3 आउनु पर्थ्यो, तर यहाँ 6 आएको छ। फेरि 6मा 3 घटाउँदाखेरि यहाँ कति आएको छ त भन्दाखेरि 9 आएको छ। भनेपछि त्यो हिसाबले यहाँ खासै प्याटर्न देखिएन। नभए ल पहिलोचोटि घटाइयो 6मा 1 घटाइयो 5 भयो, दोस्रोचोटि 5मा 2 घटाउँ जोड्दाखेरि 7, त्यो खालको पनि प्याटर्न देखिएन होइन। अब त्यो भइसके पछाडि यसमा अन्य मल्टिप्लिकेटिभ पो छ कि अथवा एउटा कन्सट्यान्टले चाहिँ जोडेर इन्टु गर्ने छ कि, जस्तै 1 इन्टु ल 4 प्लस 2 हुँदाखेरि ल 1 प्लस 4 यो त भयो, 2 इन्टु 4 प्लस 2 हुँदाखेरि त 4 दुना 8 प्लस 2ले फेरि 10 हुन्छ, त्यो हिसाबले पनि भएन। अब अन्य कुन तरिकाबाट छ भन्दाखेरि अब यसको चाहिँ जेनरल एकदमै सजिलो छ। अब सधैँ एडिटिभ र नहुने रहेछ। कहिलेकाहीँ चाहिँ के हुन्छ त भन्दाखेरि जेनरल प्याटर्न हामीले यो 1 6लाई एकै ठाउँमा राख्यौँ भने 16 भयो, जुन चाहिँ 4को स्क्वायर भयो। त्यस पछाडि 2 र 5लाई हामीले एकै ठाउँमा राख्यौँ भने कति भयो त 25 भयो। 25 भनेको 5को स्क्वायर भयो। त्यसै गरी यो भनेको के भयो त भन्दाखेरि 36 भयो। 36 भयो। 36 भनेको हाम्रो 6को स्क्वायर भयो। त्यसै गरी यो 49 भनेको के भयो त भन्दाखेरि 7को स्क्वायर भयो। अब यहाँ प्याटर्न के देखियो भन्दा 4को स्क्वायर, 5को स्क्वायर, 6को स्क्वायर, 7को स्क्वायर। अब त्यसो भए अब त्यही अनुसारले एक एक बढ्दै बढ्दै स्क्वायर हुन्छ भने यहाँ अन्तिममा त के हुन्छ त 8को स्क्वायर हुन्छ। 8को स्क्वायर भनेको 8 स्क्वायर भनेको 64 भयो। अब यहाँनिर 6 हाम्रो छँदैछ, यहाँ वाटमा के हुने रहेछ त 4 हुने रहेछ, 4 हाम्रो सही उत्तर भयो है। यसै गरी अर्को प्रश्नमा जाउँ। If meat in a river 3 in 6 is Thames, where can you find happiness 4 in 10। पछि यहाँ के भयो त भन्दाखेरि थेम्स भन्ने नदी भयो, 3 इन 6 भनेको के भयो त भन्दाखेरि meat in a river 3 in 6 भनेको रिभरमा चाहिँ के छ त मिट भन्ने चिज खोज्नु पर्यो। 6वटा शब्द भएको थेम्स रिभर, थेम्स रिभरमा चाहिँ बिचमा एचएम ह्याम भनेको चाहिँ के भयो त हाम्रो सुँगुरको मासु भयो। भने पछाडि where can you find happiness 4 in 10। अब यहाँ यो अप्सन चाहिँ एकदम सजिलै छ, किनभने प्रत्येक वर्डहरू चाहिँ फरक फरक लेन्थको छ है। तर इक्जाममा चाहिँ यो लेन्थ नै तपाईँको बराबर दियो भने त्यसरी पत्ता लगाउन सकिँदैन। अहिलेको केसमा चाहिँ हामीले यो गन्ने हो भने यहाँ बङ्गलादेशको चाहिँ के छ त भन्दाखेरि लेन्थ 10 छ र यहाँ बिचमा यसैमा मात्रै खोज्यौँ भने पनि हामीले where can you find happiness भनेको चाहिँ ह्याप्पिनेस भनेको जिएलएडी ग्ल्याड हो होइन, ग्ल्याड भनेको ह्याप्पिनेस भए पछाडि हामीले यहीँ भेटायौँ र यो नै हाम्रो के भयो त सही उत्तर भयो।
र यसलाई नै हामीले सही उत्तरको रूपमा लिन सक्छौँ। अब यसै गरी तेस्रो नम्बरमा जाउँ। इन्डोग्यामी, स्क्याटरिङ, फेनोमेनन, क्ल्याम्बर्स माथिका शब्दहरू जस्तै साझा विशेषता भएका शब्द तलका मध्ये कुन भनेर सोधेको छ है। अब यसमा लेटर यो जसरी यसरी हाम्रो शब्दहरू दियो भने कहिलेकाहीँ first word last, sorry first letter last letter, एउटाको लास्ट लेटर अर्को फर्स्ट लेटरसँग यहाँ पनि बिचमा यहाँ शब्दहरू बनिराखेको हुन्छ है, अथवा पहिलो र अन्तिम शब्दहरूले केही न केही मिनिङहरू दिइराख्ने त्यस्तो खालको हुनसक्छ। तर अहिलेको केस चाहिँ यहाँ के छ त भन्दाखेरि इन्डोग्यामीमा कहिलेकाहीँ मिनिङले पनि एक किसिममा एउटा क्याटेगोरीमा छुट्याइराखेको हुन्छ। यहाँ सिएटी क्याट छ, यहाँ एचएन एन छ, यहाँ एलएमबी ल्याम छ। भनेपछि अब यहाँनिर यो सबै के भयो त एनिमल भयो। एनिमलको नाम भएको शब्द के छ त स्टुपिडमा, ग्रिनमा, नेसनलमा, इन्टक्सिकेटमा भन्दाखेरि ओएक्स अक्स इन्टक्सिकेट, इन्टक्सिकेटमा ओएक्स अक्स भयो भनेपछि यो नै हाम्रो के भयो त सही उत्तर भयो। अब यसमा चाहिँ हामीले यहाँ कहिलेकाहीँ चाहिँ यो प्याटर्न पनि हेर्नुपर्छ। जस्तै यहाँ 3 वर्ड छ, यहाँ 3 वर्ड छ, यहाँ 3 वर्ड छ, यहाँ चाहिँ 4 छ भनेपछि यसले विशेष यति नै वर्डको शब्द भन्ने देखाएन, त्यसैले हामीले दुई शब्दको अक्समा पनि लगाइदियौँ। कहिलेकाहीँ चाहिँ के हुनसक्छ भन्दाखेरि इक्वल इन्टरभलमा आइरहेको छ भने 3-3 लेटरको छ भने त्यही अनुसारले तल खोज्नुपर्ने हुनसक्छ। अब यसमा चाहिँ इन्टक्सिकेट नै हाम्रो सही उत्तर हुन जान्छ। अब यो म्याट्रिक्स भयो। अब यो म्याट्रिक्सको विशेष नियम ठ्याक्कै हुँदैन। हामीले यसो हेरेर अब सबैभन्दा पहिले एडिसन सब्ट्र्याक्सन नै हो, त्यस पछाडि मल्टिप्लिकेसन हो है, त्यस पछाडि कहिलेकाहीँ मल्टिप्लिकेसन भएर अनि डिभिजन पनि हुन्छ। यो चाहिँ अब जति धेरै प्र्याक्टिस गर्नुभयो त्यति चाहिँ लगभग यो क्वेसन हेर्दाखेरि चाहिँ यस्तो हो भन्ने आउँछ। प्र्याक्टिसको कमी भयो भने चाहिँ सबै नम्बरहरू चाहिँ के गर्न थाल्छन् भन्दाखेरि इक्जाममा त नाच्न थाल्छन्, अनि झन् अप्ठ्यारो भएर हामीले समयमा न पुरा गर्न सक्छौँ। अब यो हामीसँग समय हुँदाखेरि जस्तो जसरी पनि सल्भ गर्न सकिने चिज हो होइन, जेनरल क्वेसन नै हुन्छन्। तर हामीसँग सबैभन्दा ठुलो समस्या भनेको चाहिँ इक्जाममा समयको हुन्छ र त्यो समयमै हामीले चाहिँ सल्भ गर्नको लागि चाहिँ सकेसम्म चाहिँ धेरै प्र्याक्टिस गर्नुभयो भने इक्जाममा सजिलै सल्भ गर्न सकिन्छ। अब यसको हेर्ने हो भने यो यसलाई जोडेर हेरौँ एकचोटि, 7 4 11, 11 दुना त्यहाँ गर्दाखेरि बा यो नम्बर बन्छ कि, अथवा यो तिनवटाको जोड एउटै हुन्छ कि 74 28 र 16 होइन, बा म्याजिक स्क्वायर हो कि 49 36 18, अथवा एउटा कमन मल्टिप्लिकेटिभ फ्याक्टरहरू छ कि, त्यस्ता चिजहरू हेर्नुपर्छ। अब अहिलेको केसमा चाहिँ 74 भनेपछि 7 चौको यहाँ 28 भयो, 28को 8 दुनी 16 भयो। यसै गरी 49को के हो त 4 इन्टु 9 भनेको 36 भयो, 36को 3 इन्टु 6 भनेको के हो त हाम्रो 18 भयो। यसै गरी अब 82को के हुने रहेछ त भन्दाखेरि 8 इन्टु 2 हुँदाखेरि यहाँ 16 हुन्छ र 6 एकान 6 हुन्छ भनेपछि यो प्याटर्न त एक किसिमले मिल्यो। त्यो भएपछि हामीले 16लाई चाहिँ सही उत्तर टिक लाउन सक्यौँ। यसै गरी अघि प्रश्न दोहोरिएको छ यहाँ, if meet in a river 3 in 6 is Thames, where can you find monkey in a tall building 3 in 10। अब 10 डिजिटको अथवा 10वटा लेटर भएको शब्द खोज्नु पऱ्यो होइन। अब त्यस पछाडि टल बिल्डिङ भनेको ठुलो बिल्डिङ भनेको के हो त? अब कहिले मिनिङ हेरौँ, बुलडोजर होइन, एप्रिकोट भनेको त फल भयो। त्यस पछाडि स्काई स्क्रेपर, रकेटिङ, रकेटिङ त बिल्डिङ भएन भनेपछि स्काई स्क्रेपर भनेको ठुलो अग्लो बिल्डिङ होइन, गगनचुम्बी इमारत भन्छ, सरी हिन्दीमा भयो। डिस्कभरी हेर्दाखेरि ती कुराहरू सुनिन्थ्यो, त्यो भएर भयो। अब यहाँनिर चाहिँ हामीले स्काई स्क्रेपरमा चाहिँ एपिएफ एप भनेको के हो त बाँदरकै एउटा प्रजाति हो होइन। अझ मान्छेसँग चाहिँ सबैभन्दा नजिकैको क्लोजेस्ट पुर्खा भन्छ, त्यही भएर ape monkey in a tall building चाहिँ यसको उत्तर चाहिँ यो स्काई स्क्रेपर हुन्छ। यसै गरी तलका मध्ये फरक कुन छ? ल यसको प्याटर्न हेरौँ, एलएमएन LMNO PQ हुनुपर्ने, ओ यहाँ छैन, त्यस पछाडि PQ भयो होइन। त्यस पछाडि EFG H छैन, IJ पनि छ, RST UV W U, यहाँ यु छैन, यहाँ एच छैन, यहाँ LMNO छैन। अब यहाँ IJK LMNO, L र एम दुइटै छैन है। सरासरी गर्दाखेरि OPQ RST भनेपछि यहाँ आर छैन भनेपछि यो मध्ये कुन फरक भयो त भन्दाखेरि सबैमा हामीले एउटा मात्रै नम्बर छैन, सर लहरै गर्दाखेरि यहाँ चाहिँ दुईटा छैन भनेपछि यो IJKON चाहिँ हाम्रो एन्सर भयो अथवा यी मध्ये फरक भयो। कामनेस, अनडिफेन्डेड, फर्स्टली, साइनिङ माथिका शब्दहरूमा जस्तै विशेषता भएको त्यो शब्द तलका मध्ये कुन हो? डिरेक्ट, आइडेन्टिकल, डिस्टर्ब, गोल्डेन। अब यसमा पहिलो मिनिङ हुनसक्छ, मिनिङ भएन फर्स्टदेखि लास्टसम्मका लेटरहरू एक आपसमा एउटा रिलेसन बनाउन सक्छन्, अथवा अन्य माथिकै जस्तो हाम्रो एनालोजीमै जस्तो चाहिँ ABCD DF त्यस्तो पनि हुनसक्छ। अब यहाँनिर चाहिँ के हो त भन्दाखेरि LMN D EF R ST अनि GHI भनेपछि त्यस्तो खालको प्याटर्न मिल्ने गरी यहाँ मध्ये कुन छ त? DIRECT ECE भएन, IDENTICAL यो पनि छैन, DE छ, अब यहाँ F छैन, I छ फेरि, DISTU RB र GOLDNDE छ अनि N छ भनेपछि यहाँनिर डिस्टर्बमा हेऱ्यो भने हाम्रो के छ त STU भनेपछि प्याटर्नमा S आउँछ, T आउँछ अनि U आउँछ भनेपछि हाम्रो C नै सही उत्तर भयो। यदि वेनको अर्थ एक्स, you को अर्थ प्लस, यो चाहिँ डिभाइड है, यहाँ क्वेसनमा अलिकति मिस्टेक भएछ, यो कन्भर्ट गर्दाखेरि अलिकति भएछ, अर्थ डिभाइड, कमको अर्थ माइनस थियो, कमको अर्थ माइनस एन्ड विलको अर्थ चाहिँ के हो त प्लस हो भने 8 when 12 will 16 you 2 come 10 भन्दाखेरि के हुन्छ भन्दाखेरि वेन भनेको के भयो त इन्टु हो, 8 इन्टु 12। विल भनेको के भयो त विलको अर्थ प्लस हो, युको अर्थ के हो त डिभाइड हो, अनि कमको अर्थ के त माइनस हो। भनेपछि अब यो इक्वेसन के भयो त भन्दाखेरि 8 8 into 12 plus 16 divided by 2 minus 10 हुने पर्यो। अब हामीसँग पेमडास अथवा बदमास फर्मुला के भयो त भन्दाखेरि यो सिम्प्लिफिकेसनको हामीले पहिलेदेखि नै बुझेको कुरा छ। अब यो पेमडास पनि भन्छ अथवा बदमास हामीले पढेको छँदैछ अथवा हामीले पहिलेदेखि पढेको rule, bracket operation divide multiply addition and subtraction भनेपछि के हो त पहिले डिभाइड गरौँ, 16लाई 2ले भाग गर्दाखेरि अब यो इन्टु पनि प्यारलली गर्दा हुन्छ, 12 8 12 96 प्लस यो कति भयो त 8 माइनस 10, 96 प्लस 8 कति भयो 8 माइनस 2 भनेपछि 96 86 86मा 8ले 94 भयो। यो 94 चाहिँ हाम्रो सही उत्तर हुन जान्छ। यसै गरी यदि ऱ्याटल्यामलाई कोड भाषामा 2 लेखिन्छ भने पद्मिनीलाई कति लेखिन्छ भनेर सोधेर छ है। यो ल ऱ्याटल्यामको हेरौँ, यो 18 हुन्छ, यो 1 हुन्छ। ल यो नम्बरिङ गर्दाखेरि ए भनेको 1, बी भनेको 2 गर्दै जाने हो भने आर भनेको 18 भयो, ए भनेको फर्स्ट लेटर भयो, टी भनेको 20औं लेटर भयो, यो एल भनेको 12औं भयो, यो भनेको कति भयो त 1 भयो र एम भनेको कति भयो त 13 होइन, एमएनओ। ल अब यसो गर्दा यो सबै जोड्दाखेरि कति हुन्छ त भन्दाखेरि 18 र 12 10 20 30 50 2 52 ले 13 ले 65 हुन्छ है। अब यो 65 ले त 2लाई कसरी जनाउँछ भन्दाखेरि अझै यसलाई जोडिदिउँ, 6 प्लस 5 बराबर 11। अब यो 11लाई पनि फेरि आपसमा जोडिदियो भने के हुन्छ त 2 हुन्छ। 1 प्लस 1 भनेको 2 भयो। भनेपछि अब पद्मिनी त्यही अनुसारले कति हुने पर्यो त भनेर हेरौँ एकचोटि। पद्मिनी पी भनेको के हो त 16औं, त्यस पछाडि 1, यो 4 13 9 14 अनि 9 14 16 14ले कति भयो 10 20 30, 30 10ले 43, 43 9ले 52, 52मा 14ले 66, 66मा 9ले 75, 75मा 7 प्लस 5 12, 12मा 1 प्लस 2 भनेको कति भयो त भन्दाखेरि 3 भयो। भनेपछि यो 3 भनेको चाहिँ हाम्रो सही उत्तर भयो। माफ गर्नु होला, मैले त्यो आज स्टाइलस ल्याएको थिएँ, त्यो स्टाइलस चेक गर्दै थिएँ, त्यो रहेछ। अब यहाँ हेरौँ, म उत्तरतर्फ फर्किएर उभिएको छु, निम्नलिखित मध्ये कुन क्रममा घुमेपछि मेरो मुख विपरीत दिशातर्फ फर्केको हुन्छ भनेर सोधेको छ। भनेपछि कुनै एउटा व्यक्ति चाहिँ ल मुख चाहिँ यता फर्केर उत्तर फर्केर बसेको छ भने निम्नलिखित मध्ये कुन क्रममा घुमेपछि मेरो मुख विपरीत दिशातर्फ फर्केको हुनेछ भनेर सोधेको छ। अब यहाँ हेरौँ, अब पहिलोलाई नै हेरौँ सुरुमा ए भनेको के भयो त भन्दाखेरि बायाँ। अब यहाँबाट बायाँ भनेको यता भयो, बायाँ यता भनेको यसको दायाँ भयो होइन। अब ठिक्कै पहिलोचोटि बायाँ फर्क्यो भनेपछि यो कता फर्क्यो त भन्दा यसको मुख अब पश्चिम फर्किने रहेछ है। यो बायाँ भयो, अझै बायाँ र यो यसको दायाँ भाग भयो। अब यही अनुसारले फेरि ऊ के गर्यो त अर्कोचोटि फेरि बायाँ फर्क्यो। यो मान्छे फेरि बायाँ फर्क्यो भने के हुने रहेछ भन्दाखेरि उसको मुख चाहिँ ल यता मुख फर्किने रहेछ होइन। त्यस पछाडि यता बायाँ भयो, यता दायाँ भयो। अब फेरि ऊ के भयो त भन्दाखेरि फेरि ऊ दायाँ फर्क्यो। ऊ दायाँ फर्किँदाखेरि त फेरि यो 2, जस्तै यसलाई हामीले इनिसियल पोजिसनलाई 1, यसलाई 2, यसलाई 3 पोजिसन मान्यौँ भने त अब यो 3 पोजिसनबाट दायाँ फर्किँदाखेरि त के भयो त भन्दाखेरि 2 पोजिसनमा आयो। फेरि अर्कोचोटि दायाँ फर्क्यो, यहाँबाट पनि दायाँ फर्क्यो भने कुन पोजिसनमा आयो त भन्दाखेरि फेरि 1 पोजिसनमा आयो, दुईचोटि दायाँ आउँदाखेरि। अब फेरि यहाँबाट ऊ फेरि एकचोटि दायाँ फर्क्यो भने कता फर्किन्छ त भन्दाखेरि अब यो पोजिसनबाट फेरि दायाँ फर्क्यो भने कता फर्किन्छ भन्दाखेरि पूर्व फर्किन्छ होइन। अब यो दायाँ हुने पर्यो, यो बायाँ हुने पर्यो। अब फेरि त्यहाँबाट पनि फेरि दायाँ भयो भने के छ त भन्दाखेरि फेरि अब चाहिँ मुख उल्टो फर्केर बस्ने भयो है। त्यस पछाडि अरू कुनै अप्सनमा छ कि छैन एकचोटि हेरौँ, चेक गरौँ। यसलाई हामी ल सीमा हेरौँ। एकचोटि दायाँ फर्क्यो, दायाँ फर्किँदाखेरि के भयो त यो पोजिसनमा आयो, 4 पोजिसनमा गयो। त्यस पछाडि फेरि दुईचोटि दायाँ फर्क्यो भन्दाखेरि 3 पोजिसनमा गयो। अनि त्यहाँबाट बायाँ फर्क्यो भनेपछि फेरि के भयो त 4 पोजिसनमा आयो। फेरि दायाँ फर्क्यो भनेपछि फेरि के भयो त यो 3 पोजिसनमा आयो। फेरि त्यहाँबाट दुईचोटि बायाँ फर्क्यो भने त पहिलेकै अवस्थामा आउँछ। तर हामीलाई के सोध्छ, कुन क्रममा घुमेपछि मेरो मुख विपरीत दिशातर्फ फर्केको हुन्छ भन्दाखेरि विपरीतको फर्केको त यही ए को निस्काएको छ। अब तपाईँले यो बी र सी, बी र डीमा पनि ट्राई गर्न सक्नुहुन्छ, तर यसको उत्तर चाहिँ के हो त ए नै हो। प्र्याक्टिसका लागि ठ्याक्कै ल कता फर्केछ त भन्ने हिसाबले गर्न सक्नुहुन्छ। उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्। अब के छ CDILMV है। अब यसको यो डिफ्रेन्स हुनसक्छ। जेनरली सी 3 तेस्रो नम्बर भयो, डी चौथो नम्बर भयो, आई भनेपछि 9 नम्बर भयो, JKL भनेपछि 12औं नम्बर भयो, त्यस पछाडि एम भनेपछि LM 13औं नम्बर भयो र भी भनेको त कति भयो त 26 25 24 23 22औं नम्बर भयो। भने पछाडि अब यहाँ बिचमा डिफरेन्स केही यो बिचको रिलेसन केही निकाल्न सकिन्छ कि सकिँदैन त्यहाँ हेरौँ। 3 र 1 4 को डिफरेन्स 1, 4 र 5 को 4 र 9 को डिफरेन्स 5, 9 र 12 को डिफरेन्स 3, 12 र 13 को डिफरेन्स 1, अनि 13 र 22 को डिफरेन्स फेरि कति भयो त 6 2 8। भनेपछि यहाँ ठ्याक्कै यही खालको रिलेसन निकाल्न सकिने अवस्था रहँदैन। अब जस्तै ल मानौ यही हिसाबले 8 हुँदाखेरि अब अलिकति बढ्यो भने 8 9 हुँदाखेरि त बीमा 8 9 जोड्दाखेरि त यो भएको अप्सनमा पनि आउँदैन। भनेपछि योभन्दा फरक तरिकाले हामीले सोच्नुपर्ने भयो। सधैँ जोड घटाउ मात्रै नहुन सक्छ। भनेपछि यी नम्बरका यी अल्फाबेटका समूहले के जनाउँछन् त त्यो हेर्न सक्छौँ। र यो क्वेसनको लागि चाहिँ के गरेको छ भन्दा CDILMV यी सबैले चाहिँ के गर्छ त भन्दाखेरि यिनले चाहिँ के अरे रोमन नम्बरहरू देखाउँछ। भनेपछि CDILMV यी सबै रोमन नम्बरहरू हुन्। रोमन नम्बर भइसके पछाडि अब के हुन्छ त भन्दा अब यसैमा